हरिशरणम नारायण।
एउटा हाम्रो जीवनका जसरी जन्मिँदैखेरि ईश्वरले जुन एउटा प्रकृतिले हामीलाई स्वरूप दिएको छ, त्यो स्वरूपभित्र रहेका हाम्रा क्षमताहरूलाई अधिकतम उपयोग गर्ने गरी धर्म, अध्यात्म, हाम्रो जीवनशैलीका सेवाका प्रवृत्तिहरूलाई जुन यहाँले उजागर गर्दै एउटा समाजमा असल सन्देश पुर्याउने गरी अभियान गर्नुभएको छ, कतिको कठिनाइ भएको छ?
हजुर हजुर हजुर। कठिनाइ यस मैले एउटा यसलाई के रूपमा लिएको छु भने एउटा कर्तव्यको रूपमा लिएको छु। धरतीमा जन्म लिइसके पछाडि मानिसमा एउटा मनुष्यत्व भएर रहन सक्यो भने समाजलाई केही दिन सक्यो, राष्ट्रको लागि आध्यात्मिक क्षेत्रबाट होस्, जुनसुकै क्षेत्रबाट होस्, आफ्नो जन्मभूमि, आफ्नो मातृभूमिलाई, मातृदेशलाई एउटा विश्व सामु एउटा चिनाउन सक्यो भने त्यसले एउटा जन्मको सार्थकता पनि दिलाउन सक्छ। अब जन्मलाई सार्थक दिलाउनको निम्ति एउटा करिब परिश्रम, पुरुषार्थ, अध्ययन र त्याग तपस्या चाहिँ यी हुनुपर्दो रहेछ। त्यस कारणले गर्दा ती कुरालाई स्वीकार गरेर नै मैले यसलाई एउटा आनन्दको रूपमा चाहिँ अगाडि बढाइरहेको छु। कठिनाइबाट मैले पाठ सिक्दै गइरहेको छु।
अनि जस्तो यहाँले विभिन्न भागवत भन्नुहुन्छ, पुराण भन्नुहुन्छ, कतिपय अवस्थामा पशुपति क्षेत्रमै पनि यहाँबाट पुराण लगाएको सामाजिक प्रवचनात्मक ज्ञान यज्ञहरू भएको देखियो।
हजुर,
यसबाट समाजमा कस्तो प्रभाव परेको जस्तो अनुभूति गर्नुभएको छ?
सबैभन्दा यसबाट समाजमा परेको प्रभाव त यथा राजा तथा प्रजा भनेको छ। हामी ब्यासमा बस्ने गुरुहरूको आचरण, हरेक कुराहरूलाई भक्तजनहरूले वाच गर्नुहुन्छ। हामी कुन सभ्यतामा, कुन संस्कारमा रहेर हामीहरूले आफ्ना कार्यक्रमहरू दिइरहेका छौँ, त्यसैबाट नै पाठ सिक्ने हो। आदर्शका कुराहरू गर्ने, तर आफैले नै त्यसैले व्यवहारमा उतार्न सकिएन भने त्यसबाट समाजले कुनै पाठ सिक्न सक्दैन। त्यसकारण मैले धेरै कुरा परिवर्तन भएको आभास गरिरहेको छु। कुनै समाजमा जाँदा त्यस किसिमका कार्यक्रम गर्नभन्दा अगाडि एउटा व्यक्तिहरूमा भेट हुँदा पनि नमस्कार अथवा अन्य अन्य नामबाट सम्बोधन गरिन्थ्यो भने मैले एउटा जहाँ जाँदा पनि एउटा के अनुरोध गर्छु भने कमसेकम हामीले हात जोड्न छ भने भगवानको नाम लिएर हात जोडौँ, हरिशरण भनौँ, नारायण भनौँ, राधे राधे भनौँ। यसले एउटा भगवानसँगको नाम पनि जोडिनु भयो, एउटा आफ्नो आचरणलाई पनि, एउटा व्यवहारिकतालाई पनि एउटा समाजले एउटा त्यसबाट पाठ सिक्ने भयो भन्ने यो किसिमको चाहिँ उहाँहरूलाई प्रस्ताव राख्दा जहाँ पनि एउटा यो पनि एउटा परिवर्तन भइरहेको छ। नारायण भन्नुहुन्छ, हरिशरण भन्नुहुन्छ, त्यो भगवानको नाम लिनुहुन्छ, एउटा आध्यात्मिकता जगाउनुहुन्छ। यसरी यस्तै यस्तै कुराहरूलाई एउटा परिवर्तनको रूपमा र अहिलेका युवाहरू, भाइ बहिनीहरू विशेष गरेर जो कलेजहरू पढ्नुहुन्छ, विभिन्न जागिरहरू गर्नुहुन्छ, विभिन्न क्षेत्रहरूमा लाग्नु भएको छ, उहाँहरूले आध्यात्मिक चिन्तनको विषयमा त्यति समय दिन नसकेको अवस्थामा 5 मिनट उहाँहरू त्यस परिसरमा आएर ती गतिविधिमा सम्मिलित भएर कार्यक्रमहरूमा सहभागिता हुँदा पनि उहाँहरूमा एक प्रकारको एउटा इन्फेक्सन जागिरहेको, एक प्रकारले उहाँहरूमा जुन आकर्षण आध्यात्मिक क्षेत्रमा आकर्षण बढ्दो, अध्यात्म चाहिँदो रहेछ है। कमसेकम हामी भौतिक संसारमा बसे तापनि अध्यात्म बिनाको जीवन कहिले सफल हुन सक्दो रहेनछ भन्ने एउटा त्यो प्रभाव अहिलेका युवावर्गहरूमा पर्न गइरहेको छ। यसबाट नै म सन्तुष्टि छु र यसबाट नै एउटा परिवर्तन भएको आभास मैले गरिरहेको छु।
अनि अर्को एउटा अब माफ गर्नुहोला, समाजमा सुनेका कुरा हामी यहाँसँग प्रष्ट जिज्ञासा राख्छौँ।
हजुर हजुर हजुर
समाजमा के पनि भनेको सुनिन्छ भने पण्डितहरूले सामाजिक रूपमा भागवतहरू लगाउने, त्यसबाट स्रोत सङ्कलन गर्ने र आफू सम्पन्न बन्ने र धर्मशास्त्रलाई एउटा जीविकोपार्जनको माध्यम बनाउने जुन एउटा प्रवृत्ति बढिरहेको छ, यो प्रवृत्तिले कतै धर्म संस्कृतिमा निराशाजनक परिस्थिति त ल्याउने होइन, अथवा यसको जुन मूल अस्मिता छ त्यसमा खलल पर्ने त होइन भन्ने पनि एउटा सामाजिक सोच छ यहाँहरूप्रति।
हजुर हजुर।
अनि यहाँले त्यसलाई कसरी हेर्नु भएको छ?
बिल्कुल मेरो मनमा लागेको कुरा नै यहाँले प्रस्टाइदिनु भयो र म तमाम भक्तहरूलाई पनि के जानकारी दिन चाहन्छु भने कुनै पनि ठाउँमा जाँदा त्यहाँको अर्गनाइजरले सोध्नुहुन्छ गुरु हजुरको पारिश्रमिक कति छ भनेर। मैले सुरुमै सङ्कल्प गरेको भगवानको कुनै मूल्य हुँदैन, त्याग तपस्या श्रद्धा भक्ति प्रेमले पाउने चिज तत्त्व हो। त्यो तत्त्व ज्ञान समाजलाई दिन सकियो भने अध्यात्मको एउटा विकास हुन सक्छ। त्यसकारण मैले पुराण वाचन गरेर मेरो पैसा तोक्ने, मेरो चाहिँ मैले चाहिँ दक्षिणा तोक्ने हो भने आखिर मैले धर्मको लागि के नै गर्न सकेर, मैले झन् भगवानको नाम बेचेर, शास्त्रको नाम बेचेर आफ्नो एउटा स्वार्थ पुरा गर्ने काम गरेको हुन्छु। त्यसकारण यो म कर्म गर्दिनँ भनेर नै मैले एउटा श्री गणेश गर्दाखेरि नै सङ्कल्प गरेको र अहिलेसम्म कुनै पनि ठाउँमा गएर 2 करोड 3 करोड 50 लाख लगायत विभिन्न कार्यहरू चाहिँ गर्नको लागि आर्थिक सङ्कलन भए, तर तमाम भक्तहरूले, तमाम चाहिँ आयोजकहरूले गुरु हजुरले तोक्नै पर्छ भनेर मलाई बारम्बार कर लगाउँदा पनि म कहिले पनि त्यो सिद्धान्तबाट पछि हटिनँ र आजसम्म पनि कहीँ पनि गएर भुवन गुरुले एउटा भागवत भनेर दक्षिणा तोक्यो भन्ने कहीँ पनि अहिलेसम्म त्यो रेकर्ड छैन। र मैले आगामी दिनहरूमा पनि न मैले हिजोसम्म तोकेँ र आज तोक्नेछु, न भोलिको दिनमै तोक्नेछु। जुन दिन मैले मेरो पारिश्रमिक र दक्षिणा तोक्नेछु त्यस दिनबाट ब्यासमा बस्ने मेरो अधिकार पनि सिद्धिएर जानेछ। यो रूपमा मैले यसलाई चाहिँ लिएको छु। त्यसकारण दक्षिणा तोक्ने यसलाई एउटा व्यापारीकरण गर्नु यो राम्रो चाहिँ होइन। यसले समाजमा पनि राम्रो पाठ दिँदैन। किनभने हामी गुरुहरू भनेको त समाज राजनीतिक कारणबाट, विभिन्न चाहिँ जात जातिको कारणबाट, हिंसाको कारणबाट, अनेक अनेक क्षेत्रबाट ग्रसित भएर अन्तिम आश्रय र सहारा लिने विश्वास भनेको आधार भनेको गुरुहरू हो, धर्म हो। अब त्यो धर्मको नियममा रहेका गुरुहरूबाट नै त्यो किसिमको चाहिँ एउटा उल्लङ्घन हुन्छ भने त्यसबाट समाजले त झन् एउटा धर्मको नाममा विकृतिहरू फैलिँदै जाने भयो, एउटा झन् नराम्रो चाहिँ अराजकताहरू चाहिँ बढ्दै जाने भयो। त्यस कारणले यो दक्षिणा तोक्नु, यो चाहिँ व्यापार गर्नु, यो चाहिँ राम्रो पक्ष होइन।
अनि अर्को पनि एउटा सामाजिक भनाइ छ, त्यो आज हामी छलफल गर्दछौँ।
हजुर
यो कुरा यहाँ ल्यायो भने पक्कै पनि हाम्रो विषय परिष्कृत हुन्छ होला, भोलिका दिनहरू परिष्कृत भएर जान्छन् होला।
हजुर हजुर हजुर।
समाजले एउटा अर्को पनि के भन्छ भने सेन्टिमेन्टमा ल्याएर मान्छेलाई दान गराइन्छ, पछि त्यो दानमा पश्चाताप गर्छ। त्यो यहाँको कार्यक्रमहरूमा कतिको देखिन्छ?
मैले जहाँ पनि भन्ने गर्छु, कार्यक्रम आउने बित्तिकै मैले दुईवटा कुरालाई बढी ध्यान दिन्छु। एउटा अर्गनाइज कस्तो छ, त्यसको उद्देश्य के हो। कतिपय अर्गनाइजर आउनुहुन्छ, ल गुरु हामीले एउटा उद्देश्य लिएर कार्यक्रम गरौँ, पैसा उठ्यो भने यति पर्सेन्टेज हजुरलाई, यति हामीलाई भनेर भन्नुहुन्छ। तर त्यो कार्यक्रममा मैले कहिले पनि हात हाल्दिनँ। मैले समाजको आँखालाई, समाजलाई छल्न सके पनि भगवान्लाई मैले छल्न सक्दिनँ, आत्मालाई मैले छल्न सक्दिनँ। त्यसकारण जुन हजुरले जुन विषय उठाउनु भयो दानको विषयमा, दान भनेको श्रद्धाले दिने चिज हो। कसैलाई करकाप गरेर शास्त्रमा पनि बताइएको छैन। भागवत भनेको त अझै एउटा मोक्षको प्रतीक हो, एउटा मुक्त बनाउने एउटा तत्त्व हो भागवत तत्त्व भनेको। त्यस्तो तत्त्वलाई हामीले एउटा समाजीकरण गरेर एउटा विराजमान गराएर हामीले चाहिँ वाचन गरेर त्यसको आधारमा समाजलाई हामीले जबरजस्ती गरेर पैसाहरू उठाउने, सङ्कलन गर्ने त्यो किसिमको गतिविधि गर्नु राम्रो होइन। र मैले अहिलेसम्म गरेको पनि छैन र गर्ने पनि छैन। भक्तहरू बरु कसरी आउनुहुन्छ भने जस्तै पहिला सुरु अलिकति पैसा दिनुभयो भने अर्को दिन आएर गुरु मैले हिजो जुन दान दिएँ मलाई आफूलाई आत्मसन्तुष्ट भएन, यत्रो उद्देश्य छ, म आफूले सक्ने हुँदाहुँदै पनि मलाई आफूलाई नै सन्तुष्टि नभएको कारणले गर्दा म थप्छु है त भनेर भन्नुहुन्छ। उहाँहरू आउनुहुन्छ कतिपय भक्तहरू, ल मैले हुन्छ भन्छु, त्यसरी स्वीकार गरेको छ। अस्ति पनि भर्खर हामीले यो ललितपुरमा एउटा कार्यक्रम गऱ्यौँ, एकजना दाताले जग्गा दान दिन्छु भन्दै आउनुभयो। अनि मैले उहाँलाई के प्रस्ताव गरेँ भने हजुरले आफ्नो परिवारसँग सल्लाह गर्नुभयो त, मैले गरेँ गुरु भन्नुभयो। र ठिक छ गर्नुभएको छ भने तपाईँको परिवारलाई म कहाँ ल्याउनुहोस् भनेपछि साँझ उहाँहरूले सारा परिवार ल्याउनु भयो, समाज आयोजकलाई राखियो। मैले उहाँलाई सोधेँ, सबै परिवारलाई सोधेँ, तपाईँहरूको घर सल्लाह भएर जग्गा दान दिनु खोज्नुभएको त भन्दा हो गुरु हामी यसमा सहमत छौँ, हामीले चाहिँ यो जग्गा दान गर्छौँ भनेर उहाँहरू पूर्ण परिवारको सहमत भएपछि मात्र त्यसलाई स्वीकार गर्ने काम गर्यो। हो यस्ता यस्ता कुराहरूलाई धेरै एउटा भित्री रहस्यहरूलाई चाहिँ भोलि आउन कारणले गर्दा समाजमा एउटा नराम्रो नफैलियोस्। हजुरले जुन अघि भन्नुभयो घटना पनि घटेका छन्। आजभन्दा केही वर्ष अगाडि एकजना दाताले आएर आर्थिक दिनुभयो, त्यस पछाडि आयोजक भयो अनि गुरुहरूको तर्फबाट होइन उहाँले त यति दिन सक्नुहुन्छ भन्ने कुराले उहाँलाई एउटा जबरजस्ती नै माथि माथि उठाइयो। त्यत्रो हजारौँ हजारको मासमा मैले दिन्न भन्न पनि सक्नु भएन। उहाँले बोल्न त बोल्नुभयो तर परिवारले पछि उहाँलाई गाली गर्न थाले, धेरै तिरस्कार गर्न थालेपछि दान दिएको 3 वर्ष पछाडि उहाँले एउटा आत्महत्या गरेर उहाँको देहावसान भयो। यस्ता घटनाहरू घटेका छन्। त्यो धर्मको आशय र मर्म त यो त होइन नि। त्यसकारण दान भनेको श्रद्धाले दिने चिज हो। त्यो किसिमलाई पुराण वाचनहरू गर्दा पनि हामीले प्रायः जसो अहिलेको सिचुएसनमा हेर्दा पैसाकै मात्र बढी कुरा, त्यसलाई मात्र प्रायोरिटी दिने, आध्यात्मिक छैन, ज्ञान छैन। कतिपय धेरै दाता, धेरै भक्तहरूले मलाई भन्नुहुन्छ, आयोजकहरूले पनि पहिला भन्नुहुन्छ, हामी फलाना ठाउँमा भागवत सुन्न गएका थियौँ, हामीले कथा सुन्न पाइएन गुरु, हजुरको पनि त्यस्तै हो कि भनेर सोध्नुहुन्छ।
अनि मैले भन्छु हजुरहरूलाई चित्त बुझाउने काम मेरो भयो, किनभने धेरैले मसँग जिज्ञासा गर्नुहुन्छ हजुरसँग हामीले भागवत सुन्ने हो गुरु, अरू कुराको आवश्यकता छैन भनेपछि उहाँहरू सन्तुष्ट हुन सक्नु भएको छ। र मेरो नीति पनि मेरो सिद्धान्त पनि के हो भने शास्त्रभित्रका कुराहरूलाई जति सक्दो धेरै समाजमा प्रस्फुटित गर्दै जाने, अन्य रङ्गमञ्चहरूभन्दा पनि झिलिमिली भन्दा पनि त्यो सिचुएसन अनुसार गर्दै जाने, तर प्रायोरिटी भनेको ज्ञानलाई नै दिनुपर्छ, शास्त्रलाई नै दिनुपर्छ भन्ने एउटा सिद्धान्तले मैले त्यसलाई अगाडि बढाउँदै गएको छु। र अलिकति भक्तहरूलाई सन्तुष्ट पनि यसैमा मैले पार्न सकेको छु र यसमा मलाई आनन्द पनि लाग्छ।
स्वागत छ तपाईहरूलाई जगदम्बाको देशमा।
विशाल हिमालयको देश मेरो, ज्योतिको दीप बल्दा लाग्छ राम्रो। उत्साह छ, उमङ्ग छ, विकास छ, उन्नति छ, प्रगति छ मेरो आफ्नै देशको। मेरो देश मेरो जगदम्बा, मेरो देश मेरो
यही नै त हो जगदम्बाको देश, मेरो देश, मेरो जगदम्बा सिमेन्ट।
हामी स्वभावतः यो भागवत वाचक भनेको ज्ञान मार्गका उत्कृष्ट प्राणी हुन्।
हजुर।
यिनीहरूको लागि हाम्रो शास्त्रीय परम्परा भनेको आफ्नो कमाइको केही अंश दान गर्नेछ। अब यो यहाँको जीवनमा कतिको कार्यान्वयन भएको छ?
कार्यान्वयन अब कुनै ठाउँमा यस्तो ठाउँ पनि हुन्छ, हेर्दै गयो एउटा मन्दिर बनेको छ, वर्ष दिनसम्म पनि त्यहाँ ढोका खोल्दैन, अनि आफूलाई बडा दुःख लाग्छ। अनि त्यहाँ उहाँहरूसँग सहकार्य गरेर के छ यहाँ मन्दिरको व्यवस्थापन यताउति भन्दा गुरु खै हामीसँग आर्थिक छैन, अब एउटा पुजारी नियुक्ति गर्न पनि सकेको छैन, पर्खा लाउन पनि सकेको छैन, मन्दिरमा गजुर हाल्न पनि सकेको छैन भनेर भन्दा एउटा भगवान्को कृपाले यस्तो आत्मबल बढेर आउँछ कि ल म आँट गर्छु, यो यहाँ एउटा कार्यक्रम गर्नुपर्छ, भक्तहरूले दुई चार पैसा दिएको कुराले चाहिँ दिनुभयो भने त्यसबाट पनि केही गर्न सक्यो र मैले मेरो तर्फबाट पनि दिन्छु भनेर बोलेर नै केही ठाउँमा अब कार्यक्रमहरू पनि गरिएको छ र त्यो सफल पनि भएको छ। मैले यति गरेँ भनेर त भन्दिनँ हजुर, किनभने एउटा मलाई दोष लाग्छ, तर म आफूमा आत्मसन्तुष्टि छु र मैले कमाएको केही दान पैसाहरू अब त्यति म सम्पन्न त छैन, तापनि परेको खण्डमा धर्मको निम्ति त्यस्ता जीर्णोद्धार गर्नुपर्ने ठाउँमा चाहिँ मैले मेरो व्यक्तिगत तर्फबाट सकेसम्मको मैले सहयोग चाहिँ गर्दै आइरहेको छु र अरूलाई पनि गर्नुपर्छ भन्ने प्रेरणा त्यसबाट पाउनु भएको छ। यी चाहिँ भइरहेका छन् कहिलेकाहीँ।
अनि जस्तो यहाँले एउटा सामान्य पेसाजीवीभन्दा माथि उठेर समाज कल्याणका कामहरू गर्नुपर्छ, अध्यात्म हिजोको अध्यात्मभूमि नेपाललाई पुनर्स्थापन गर्नुपर्छ र हाम्रो समाजलाई आध्यात्मिक बनाउनुपर्छ र जसरी संसारको सर्वोच्च सगरमाथा नेपालमा छ त्यस्तै आध्यात्मिक सर्वोच्चता नेपालले प्राप्त गर्नुपर्छ भन्ने अभियानमा जुन यहाँले लाग्नु भएको छ, आश्रम बनाउने लगायतका कुराहरूमा लाग्नु भएको छ, त्यसमा कतिको कठिनाइ भएको छ?
हजुर हजुर। कठिनाइ त हुँदो रहेछ, किनभने हाम्रो समाजको सबैको एउटै चिन्तन सोच हुँदैन। सामाजिक काम गर्दा धेरै कठिनाइहरू त भोग्नु पर्दो रहेछ। तापनि यसको बावजुद पनि नेपालको सभ्यता, हामीले नेपाल नेपाल भन्छौँ, नेपालको सभ्यतालाई एउटा वर्ल्ड वाइज गर्नुपर्छ भनेर मैले एउटा त्यो सङ्कल्प पनि गरेँ, एउटा सोच पनि गर्दै गएँ। नेपालको महत्त्व के के रहेछ त शास्त्रमा भन्दै एउटा केलाउँदै जाँदा स्कन्द पुराणमा पनि बताइएको रहेछ, सत्य सत्यवती नामा त्रेतायान्तु तपोवनम द्वापरे मुक्ति सोपानम कलौ नेपालकी पुरी। हामी जुन भूमिमा बसेका छौँ सत्यवती नामले चिनिँदो रहेछ सत्ययुगमा, त्रेतायुगमा तपोवनले चिनिँदो रहेछ, द्वापरयुगमा मुक्ति क्षेत्रले चिनिँदो रहेछ, द्वापरे मुक्ति सोपानम कलौ नेपालकी पुरी भनेपछि यो क्षेत्र पछि गएर कलियुगमा नेपालपुरीले चिनिनेछ भनेर आजभन्दा लाखौँ वर्ष अगाडि हाम्रो वेद व्यासजीले लेखेका ग्रन्थहरूमा यी प्रमाणहरू छन्। त्यति मात्र होइन, जब हिमालयले तपस्या गर्नुभयो जगदम्बिकाको, भगवतीको तपस्या गरेर दर्शन दिनुभयो भगवतीले, अनि हिमालयले सोध्नुभयो, हे माते, हजुरलाई राम्रो लाग्ने ठाउँ, हजुरलाई प्रिय लाग्ने क्षेत्रहरू कुन कुन हुन् त भन्दै उहाँले सोध्नुभयो। अनि भगवतीले भन्नुभयो, गुह्य काले महास्थानम नेपाल यत प्रतिष्ठितम। गुह्य क्षेत्रले, गुह्यकाली क्षेत्रले, पाशुपत क्षेत्रले युक्त भएको जुन नेपाल नाम हो त्यो नेपाल भूमि नै मेरो लागि अत्यन्तै प्रिय छ भनेर नेपाल यत प्रतिष्ठितम भनेर जगदम्बिका भगवतीले स्वयं आफ्नो बाणीबाट बताउनु भएको छ। यस्तो यस्तो महत्त्व बोकेको छ। स्वयं भगवान रामले यो भूमिमा आएर एउटा गङ्गा प्रकट गरेर आज बाणगङ्गा नामले प्रख्यात छ कपिलवस्तु। स्वयं कपिल भगवानले तपस्या गरेर आज विश्वभरि नै जुन साङ्ख्य र एउटा चाहिँ योगको जुन एउटा सभ्यताको सुरुवात भगवान कपिल देवले गर्नुभयो भने पछाडि हाम्रो देश वास्तवमा एउटा स्वर्ग नै हो। मान्छेले मृत अवस्था पछाडि जुन स्वर्ग गइन्छ भन्छ, त्यसलाई त्यो व्याख्या शास्त्रले अर्कै तरिकाले गरेको छ। तर यदि हामीले बाँचुन्जेल नै स्वर्ग देख्न चाहने भने त्यो विश्वको एक मात्र स्वर्ग क्षेत्र भनेको नेपाल हो। किनभने नेपाल जस्तो स्वर्ग भारत पनि छैन, चीन पनि छैन, युरोप अमेरिका कहीँ पनि छैन। सारा संसारभरि जहाँ जहाँ जति विकसित देशहरूमा गयो त्यहाँ त्यति तनाव हुँदै गइरहेको छ। तर हामीले त यहाँ कमसेकम यस्ता अध्यात्मका कुराहरू गर्न पाएका छौँ, तीर्थहरू गर्न पाएका छौँ। यो नेपालमा मान्छेले देह त्याग गरे पनि त्यो मुक्ति भएर जान्छ। अत्रापि भारत श्रेष्ठम जम्बुद्वीपे महामुने यतै लभते जन्तु मनुष्यम पुण्य सञ्चयात भनेर चाहिँ स्वयं ग्रन्थहरूले चाहिँ गाइरहेका छन्। अत्रापि भारत श्रेष्ठम, यो भारतवर्ष सब अत्यन्तै श्रेष्ठ छ गरे, किनभने अत्रापि भारत श्रेष्ठम जम्बुद्वीपे महामुनि, स्वयं जम्बुद्वीपले घेरिएको यतै लभते जन्तु मनुष्यम पुण्य सञ्चयात, हजारौँ हजार वर्षको जन्मको पुण्यको प्रभावले गर्दा यतै लभते जन्म, यहाँ जन्मन पाइन्छ। स्वयं स्वर्गका देवताहरूले पनि गान गरिरहेका छन्, धन्य धन्य भारतवर्षमा जन्मने हे प्राणी हो, यो पुण्य भूमिमा तिमीहरू जन्म लिएर बडा धन्य भएका छौ, हामीभन्दा पनि तिमीहरू धन्य धन्य भएका छौ। स्वयं भगवान विष्णुसँग प्रार्थना गर्छन्, हे हरि, हे प्रभु, हे गोविन्द, हामी कहिले जाने हो त्यो भूमिमा, हजुरले छिटै अवतार लिइबक्स्योस् न। हजुरले अवतार लिनुभयो, कृष्ण अवतार लिनुभयो, हामी गोपाल बनेर जान पायौँ। अनेक अनेक अवतार लिनु जन्म, हामी हजुरका दासी बनेर जन्मन पायौँ। अब पनि फेरि हजुरले कहिले अवतार लिनुहुन्छ प्रभु, जहाँ हाम्रो जन्म हुन सकोस् भारतवर्षमा, हामी मुक्ति भएर जान्छौँ। भारतवर्षमा जन्म लिएर जुन मुक्ति भइन्छ त्यो मुक्ति यो स्वर्गमा पनि छैन। त्यस कारणले हे प्रभु हामीलाई कृपा गरिदिइबक्सोस् भनेर स्वयं स्वर्गका देवताहरूले पनि भगवानसँग गान गरिरहेका छन्। आज यस्तो भूमि नेपालमा हामी जन्मन पाएका छौँ भने यो नेपाल भूमिको सभ्यतालाई आज विश्वमा राजनीतिको सभ्यताहरू, विकासका सभ्यताहरू, हरेक कुराहरूको सभ्यता हेर्दा त्यसको सुरुवात भनेको नेपाल हो। आज हिजो बिहान विश्वलाई सभ्यताको पाठ सिकाएको नेपाल आज दिन प्रतिदिन त्यो सभ्यताबाट विहीन हुँदै गइरहेको छ। अब यसलाई उजागर गरेर लिएर जानुपर्छ भनेर यो अभियानलाई एउटा गाउँ गाउँ बस्ती बस्ती चाहिँ जगाउँदै एउटा मेची महाकाली अभियानमा लिएर जानुपर्छ भन्ने हिसाबले यो अभियान अगाडि बढाउने सोच र सङ्कल्प, कल्पना र व्यवहारिकतामा पनि लिएर जाने प्रयास गर्दै अगाडि बढिरहेको छ।